नमस्कार सबैजनालाई। यदि तपाईहरुले नेपालबाट आफ्नो बाबा आमालाई भिजिटमा या सासू ससुरालाई या घरको कुनै पनि सदस्यलाई भिजिटमा जापान बोलाउन आँट्दै हुनुहुन्छ र भिजिटमा बोलाउँदाखेरि के के डकुमेन्ट चाहिन्छ भनेर तपाईहरु अन्यलमा हुनुहुन्छ या तपाईहरुलाई अलिकति गाह्रो भइरहेछ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर गाह्रो भइरहेको छ या अन्यलमा हुनुहुन्छ या तपाईले चाहिँ अब मलाई चाहिँ आउँदैन, म चाहिँ अब वकिल लगाउँछु, वकिलले नि गरिदिन्छ, वकिललाई नि सबै कुरा भर्न लगाउँछु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो भिडियो हो। तपाईले कुनै पनि वकिलहरू केही पनि लगाउनु पर्दैन र के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई यहाँबाट भनिदिइहाल्छु। यो पेपर छ, यो पेपर चाहिँ म तपाईलाई यहाँनिर राखिदिन्छु है, तपाईलाई म यहाँ राखिदिन्छु यो पेपर, त्यहाँबाट तपाईलाई थाहा भइहाल्छ के के चाहिन्छ भनेर। तपाईले जतिजनालाई जापान बोलाउँदै हुनुहुन्छ उहाँहरूको सबैको छुट्टै छुट्टै फर्महरू चाहिँ भर्नुपर्ने हुन्छ है, सबैको छुट्टै छुट्टै फर्महरू भरेर बुझाउनु पर्ने हुन्छ है। सबैभन्दा सुरुमा चाहिँ तपाईले चाहिँ जाइस्योकु स्योउमेईस्यो भन्नाले चाहिँ तपाईले चाहिँ कम्पनीबाट जाइस्योकु स्योउमेईस्यो लिनुपर्ने हुन्छ। यो जाइस्योकु स्योउमेईस्यो भनेको चाहिँ के हो भने चाहिँ तपाईले कम्पनीमा काम गरेको प्रमाण हो भन्नाले तपाईको कम्पनीले चाहिँ बनाइदिन्छ। यो चाहिँ अरूले कसैले पनि बनाउँदैन, खालि कम्पनीले मात्रै बनाउने भएको हुनाले चाहिँ तपाईको नाम, तपाईको एड्रेस, तपाईको डेट अफ बर्थ, तपाईको काम, तपाई खाइसा कहिले छिर्नुभयो, कति बजेबाट कति काम हो र तपाईको नाइयो सबै लेखेको हुन्छ है। यो यहाँ चाहिँ तपाईको चाहिँ सबै लेखेको हुन्छ। यसलाई चाहिँ भन्छन् जाइसेकी स्योउमेईस्यो। यो तपाईले जाइसेकी स्योउमेईस्यो चाहिँ तपाईले चाहिँ आफ्नो बुढीलाई डिपेन्डेन्टमा बोलाउँदा पनि ल्याउनु भएको थियो होला। यदि बुढी छैन भने चाहिँ अब आफ्नो खाइसासँग चाहिँ यो पेपर माग्नु होला बाबा आमा ल्याउँदाखेरि। सेकेन्डमा चाहिँ तपाईलाई चाहिन्छ जान्दाका स्योउमेईस्यो। जान्दाका स्योउमेईस्यो भनेको चाहिँ तपाईले चाहिँ ब्याङ्कले बनाइदिन्छ, तपाईको चाहिँ ब्याङ्कले चाहिँ जान्दाका स्योउमेईस्यो बनाइदिन्छ है। र यो ब्याङ्कमा गएर भन्ने मलाई जान्दाका स्योउमेईस्यो बनाइदिए, मैले चाहिँ मेरो बाबा आमालाई चाहिँ जापान लिएर आउने हो, त्यही भएर बनाइदिएँ भनेर चाहिँ तपाईँले जान्दाका स्योउमेईस्यो बनाउनुहोस् र कमसेकम पनि 10देखि 15 लाखसम्मको बिचमा चाहिँ तपाईँले पैसा हाल्नुहोस्। र यो पैसा तपाईँले साथीभाइसँग मागेर हुन्छ या आफूले कमाएको हुन्छ या नेपालबाटै मगाएर हुन्छ, जेसुकै गरेर हुन्छ, तपाईँले चाहिँ 10देखि 15 लाखसम्म चाहिँ देखाउनुहोस्। यो कहाँबाट मगाएको, कोसित मगाएको भनेर यहाँ चाहिँ काहीँ देखिँदैन, खालि तपाईँको चाहिँ पैसा मात्रै लेखेको हुन्छ। त्यही भएर तपाईँले चाहिँ आफ्नो साथीभाइसँग र लिएर पनि यसलाई चाहिँ राख्न सक्नुहुन्छ। अब त्यस पछाडि आयो तेस्रो नम्बरमा ज्यूमिनह्योउ भनेर भन्छन्। ज्यूमिनह्योउ भनेको चाहिँ सबै तपाईँहरूलाई सबलाई थाहा होला, यो ज्यूमिनह्योउ तपाईँको यो कुयाक्सोबाट लिनुपर्ने हुन्छ होइन। ज्यूमिनह्योउ तपाईँले कुयाक्सोबाट लिनुपर्ने हुन्छ। तपाईँको चाहिँ यो यहाँ बसेको प्रमाण हो, यो ठाउँमा बसेको भनेर प्रमाण देखाउने कागज पनि हो यो ज्यूमिनह्योउ। त्यही भएर यो ज्यूमिनह्योउ चाहिँ तपाईँले आफू बसेको वडाबाट स्याक्सो या कुयाक्सोबाट चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। र ज्यूमिनह्योउ बनाउन जाँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यो सँगसँगै खाजेई स्योउमेईस्यो र नोजेई स्योउमेईस्यो दुईटा, खाजेई र नोजेई, यो भनेको चाहिँ तपाईँको ट्याक्स पेपर हो, ट्याक्स देखाउने, तपाईँको इन्कम र ट्याक्स तिरेको छ कि छैन भनेर देखाउने पेपरहरू हुन्। यो चाहिँ खाजेई स्योउमेईस्यो र नोजेई स्योउमेईस्यो पनि तपाईँले कुयाक्सोबाट लिनुपर्ने हुन्छ। ज्यूमिनह्योउ प्लस खाजेई र प्लस नोजेई चाहिँ तपाईँले चाहिँ कुयाक्सोबाट लिनुपर्ने हुन्छ। र अर्को आयो सम्बन्ध प्रमाणीकरण भन्दा चाहिँ रिलेसनसिप सर्टिफिकेट। तपाईँले कसलाई चाहिँ जापान ल्याउन खोज्दै हुनुहुन्छ, आफ्नो बुबा आमालाई, सासू ससुरालाई, घरको आफन्त कसलाई है, आफन्तलाई चाहिँ ल्याउँदाखेरि चाहिँ तपाईँले चाहिँ के अरे सम्बन्ध प्रमाणीकरण भन्नाले तपाईँको रिलेसनसिप सर्टिफिकेट बनाउनु पर्यो। र मैले हिजो अस्ति पनि टिकटकमा हालिदिएको थिएँ, यदि तपाईँले त्यो हेर्नुभएको छैन भने चाहिँ रिलेसनसिप सर्टिफिकेट चाहिँ कसरी बनाउने चाहिँ नेपालबाट बनाउँदाखेरि चाहिँ कस्तो खाले बनाउने चाहिँ भनेर चाहिँ म साइडमा फोटो राखिदिन्छु। यस्तो खाले चाहिँ आफ्नो रिलेसनसिप सर्टिफिकेट बनाउँदाखेरि चाहिँ जो जसलाई लिएर आउने उहाँहरूको आफ्नो जेन्डर, पुलिङ्ग हो कि स्त्रीलिङ्ग, जेन्डर छुटिने गरी र उहाँको डेट अफ बर्थ र तपाईँसँगको सम्बन्ध खानके छुटिने गरी र उहाँको temporary address plus permanent address. Permanent address हुनु नेपालमा हुनुहुन्छ भने नेपालमा, यदि नेपालभन्दा बाहिर बसिराख्नु भएको छ भने चाहिँ टेम्पोररी एड्रेस अरू देशकै नामहरू लेखिदिनुहोस्। आफ्नो छोराछोरी जोसुकै भए पनि permanent address plus temporary address plus gender छुटिने गरी र डेट अफ बर्थ छुटिने गरी र तपाईँको आफूसँग भएको रिलेसन राम्रोसँग लेखेर तल फोटोहरू टाँसेर चाहिँ तपाईँले आफ्नो रिलेसनसिप सर्टिफिकेट बनाउन सक्नुहुनेछ। त्यसरी चाहिँ बनाउनु होला। अबदेखि चाहिँ आफ्नो वडामा चाहिँ त्यो अनुरोध गर्नुलाई यसरी बनाइदिनु भनेर चाहिँ अनुरोध गर्नु होला। अब त्यस पछाडि हामीले अब चाहिँ हामीलाई चाहिँ फर्महरू भर्न चाहियो र के के फर्महरू चाहिन्छ, फर्महरू चाहिँ कहाँबाट निकाल्ने भन्दाखेरि चाहिँ फर्महरू चाहिँ तपाईँले चाहिँ इन्टरनेटबाट निकाल्न सक्नुहुन्छ, मजाले इन्टरनेटबाट निकाल्न सक्नुहुन्छ। यदि होइन मलाई त गाह्रो छ इन्टरनेट भन्दाखेरि तपाईँलाई टेन्सन नलिदिनुहोस्, यसको डिस्क्रिप्सनमा जानुभयो भने चाहिँ मैले सबै फर्मको के अरे ऊ फर्मको ऊ राखिदिन्छु र कोही के के कागज चाहिन्छ भनेर पनि राखिदिन्छु र तपाईँको फर्मको पिडिएफ फाइलहरू, यदि पिडिएफ फाइल भएन भने पनि तपाईँको त्यो फर्म पाउने लिङ्क म त्यहाँ राखिदिन्छु। तपाईँले त्यसबाट मजाले त्यहाँबाट मजाले प्रिन्ट आउट गर्न सक्नुहुन्छ। त्यहाँबाट सेभ गर्ने के अरे अनि कोम्बिनीबाट निकाल्दा पनि भयो होइन, अनि हातले लेख्दा पनि हुन्छ, टेन्सन नलिनुहोस्, प्रिन्ट आउट नै गर्नुपर्छ भन्ने कुरा छैन, हातले लेख्दाखेरि पनि हुन्छ। र अब फर्महरू के के चाहिन्छ भन्दाखेरि चाहिँ जम्मा चारवटा फर्म चाहिन्छ। सबैभन्दा सुरुमा तपाईँलाई visa application form to enter Japan भनेर यस्तो खाले फर्म हुन्छ। यो फर्महरू सबै म राखिदिन्छु, लेखेर राखिदिन्छु, तपाईँहरू मजाले म त्यहाँ फोटो राखिदिन्छु, हेरी हेरी फर्म भर्नु, मिहोन राखिदिन्छु, तपाईँले हेरी हेरी त्यहाँ भर्दा हुन्छ। अनि तपाईँले चाहिँ एउटा फोटो चाहिन्छ, 45 mm र 35 नेपालबाट आउने मान्छेको चाहिँ फोटो चाहिन्छ है। यो 35 mm र 45 mm भन्ने चाहिँ फोटो चाहिन्छ। त्यो फोटो पनि उहाँ नेपालमै टाँस्न लगाउनु होला है। त्यस पछाडि सेकेन्डमा चाहिन्छ लेटर अफ ग्यारेन्टी भनेर मैले यसको पनि सबै राखिदिन्छु यहाँ, तपाईँहरूले हेरी हेरी लेख्न सक्नुहुन्छ, तर फेरि मेरो नलेख्नु नि, यहाँ फेरि आफ्नै आफ्नो मान्छेको लेख्नु होला, हेरी हेरी लेख्नु होला। यो चाहिँ लेटर अफ ग्यारेन्टी। अनि त्यस पछाडि थर्डमा आउँछ लेटर अफ इन्भिटेसन। यो लेटर अफ इन्भिटेसन पनि म यो लेखेर राखिदिन्छु त्यहाँनिर मजाले, तपाईँहरूले लेखेर राखिदिएपछि हेरेर भर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोस् अनि हेरेर। अनि स्क्रिन अनि भिडियो हेर्दाखेरि चाहिँ क्लियर आएन भनेर भन्नुहुन्छ, अब तपाईँको भिडियो चाहिँ अटोमा हुनसक्छ, त्यही भएर तपाईँको के अरे भिडियो क्वालिटीमा गएर हाई क्वालिटीमा बनाएर हेर्नुभयो भने क्लियरली देखिन्छ। अब त्यस पछाडि चाहिँ अनि चौथोमा चाहिन्छ त्यो ट्राभल एटर्निटी भनेर चाहिन्छ। यो ट्राभल एटर्निटी भनेको चाहिँ तपाईँले चाहिँ यो डेटमा मेरो बाबा आमाहरू जापान आउने हो भनेर लेख्नुपर्ने हुन्छ। यो एयर के अरे टिकट चाहिँ तपाईँले सुरुमै किन्नुपर्छ, यो फर्महरू बुझाउनुभन्दा अगाडि नै टिकट किनेर त्यहाँनिर टिकटको फोटोकपी राखेर टाँसेर पठाएर तपाईँको यो के जापान कहिले आउने भनेर डेट लेखेर त्यस पछाडि यो एटर्निटी अनि त्यस पछाडि कन्ट्याक्ट, तपाईँको नाम फोन नम्बर लेख्दा पनि हुन्छ, नाम मात्रै लेख्दा पनि हुन्छ नि। एकोमोडेसनमा तपाईँको आफ्नो के अरे आफ्नो घरको जिउसो राखिदिनु, आफ्नो एड्रेस राखिदिनुहोस्, यहाँ सबैमा एउटै लेखिदिनुहोस्, या एज एबभ लेख्दा पनि हुन्छ। एउटामा लेख यता यता फर्स्टमा लेखिदिएर सेकेन्डको कलममा चाहिँ एज एबभ लेख्दा पनि भयो। र त्यस पछाडि 21 गते के गर्ने, 23 गते के गर्ने भन्नाले मम्मी बाबाहरूलाई चाहिँ कहाँ कहाँ घुमाउने, के के गर्ने भनेर चाहिँ यो सबै तपाईँहरूले लेख्नुपर्ने हुन्छ लेटर अफ एटर्निटीमा है। अनि त्यहाँबाट चाहिँ यहाँनिर यदि तपाईँले लेटर अफ एटर्निटी चाहिँ तपाईँले एक महिनाको मात्रै बनाउनु भएको छ भने चाहिँ तपाईँको भिजा पनि एक महिनाकै आउँछ है। यदि तपाईँले भिजा चाहिँ के अरे लेटर अफ एटर्निटी चाहिँ एक महिनाको नबनाएर 1.5 महिना या 3-4 दिन एक महिनाभन्दा बढीको बनाउनु भएको छ भने चाहिँ भिजा के अरे 3 महिनाको भिजा दिन्छ, त्यो चाहिँ 3 महिनाको भिजा दिन्छ। र यदि एक महिनाको बनाउनु भयो भने चाहिँ एक महिनाको मात्रै भिजा दिन्छ यो लेटर अफ एटर्निटीमा है। यो चाहिँ तपाईँले मेरो बाबा मम्मी चाहिँ के के गर्ने या सासु ससुरा चाहिँ यो दिन के गर्ने, यो दिन के गर्ने, यो दिन के गर्ने, यो दिन के गर्ने भनेर चाहिँ यो लेट यति लेख्नुपर्छ। यति डकुमेन्ट चाहिन्छ, योभन्दा धेरै चाहिँदैन। र तपाईँको आफ्नो जाइरो कार्डको कलर फोटोकपी अगाडि पछाडि बुझिने पाराको कलर फोटोकपी र तपाईँको पासपोर्टको अगाडिको फोटोकपी र पछाडिको फोटोकपी क्लियरली बुझिने गरेर कलर फोटोकपी चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले नेपाल कुरियर गर्दा पनि भयो होइन, नत्र तपाईँले सबैको पिडिएफ फर्म बनाएर नेपाल पठाएर उहाँबाट प्रिन्ट आउट गर्दा पनि भयो है। यति सजिलो छ, अरू केही पनि चाहिँदैन। र रिलेसनसिप सर्टिफिकेट म कतिले के भन्छ भने चाहिँ म चाहिँ के अरे म चाहिँ सासू ससुरालाई बोलाउन आँटेको, सासू ससुराले चाहिँ कसरी रिलेसनसिप सर्टिफिकेट बनाउने भनेर भन्दाखेरि चाहिँ आफ्नै मजाले सासू ससुराको फोटो हाल्ने र यो मेरो सासू र यो ससुरा हो भनेर तपाईँको बुढीको या बुढीले बोलाउन आउँदैछ भने बुढीको, ज्वाइँको अनि आफ्नो आमा बुवाको फोटोहरू हालेर चाहिँ त्यसरी जो डिपेन्डेन्टमा छ उसैको रिलेसनसिप देखिने, सरी डिपेन्डेन्ट जसले चाहिँ डिपेन्डेन्ट बोलाउँदैछ उसकै रिलेसनसिप देखिने गरी चाहिँ फोटो हालेर यो चाहिँ मेरो सासू ससुरा हो, यो चाहिँ मेरो के अरे आमा बुवा हो, या कोही केटी चाहिँ यहाँ डिपेन्डेन्टमा के अरे कोही केटीको चाहिँ वर्किङ लागेको छ भने चाहिँ अब आफ्नो बाबा आमालाई बोलाउँदाखेरि चाहिँ यो चाहिँ मेरो बाबा आमा हो भनेर चाहिँ या हामी यो चाहिँ मेरो सासू ससुरा हो भनेर चाहिँ क्लियरली त्यहाँ बुझिने गरेर फोटोसोटो टाँसेर हालिदियो भने चाहिँ बेस्ट हुन्छ। अनि यति मात्रै हो फर्म, यतिको फर्मको लागि चाहिँ टेन्सन लिनु पर्दैन। अनि यो सबै फर्महरू नेपाल पठाउने, अनि नेपालमा चाहिँ गएर तपाईँले चाहिँ भिएफएक्स, ग्लोबल भिएफएक्समा चाहिँ भिजा एप्लाई गर्नुपर्छ। त्यहाँ गएर भिजा एप्लाई गरेपछि लगभग एक हप्ताभित्रमा तपाईँको भिजा आइहाल्छ। अनि त्यस पछाडि अनि टिकट त सुरुमै काटिसकेको हुन्छ, अनि सबै सामानहरू प्याक गरेर अनि जापान मात्रै आउनुपर्ने हुन्छ। अरू केही तपाईँहरूलाई केही बुझ्न छ, केही छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। र भिडियो चाहिँ मैले आज यति नै बनाएँ। धेरै धेरै धन्यवाद।